हेलो गाइस, नमस्कार सबैजनालाई। हामीहरू फेरि आज आएको छौँ कि यही घरमा। यो किन भन्दाखेरि आज हामीहरूले यो घरको लागि चाहिँ अन्तिम छ, अन्तिम दिन छ, अन्तिम भिडियो छ।
अन्तिम भिडियो
यो घरमा अब भिडियो आउँदैन, आए पनि 1 महिना, 2 महिना, 3 महिना, 4 महिना पछाडितिर मात्रै आउन सक्छ। किन भन्दाखेरि यो घरको लागि अब सबै हामीहरूले सिद्ध्याइसकेका छौँ र काम गरिदिने गरिसकेका छौँ र बाँकी चाहिँ अब घरको परिवार चाहिँ अब जेठी छोरी कता छ थाहा छैन, कान्छी छोरी रुइराखेको छ।
छैन।
के को पिराले रुएको भन्दा उसको बोजू चाहिँ यहाँबाट चाहिँ उता मैदानतिर गएको भनेर भन्छ। अब हामीहरूलाई थाहा छैन, बोलेको छैन। र बाँकी हरिसाब आजको भिडियोमा हरिसाब हजुरहरूले पठाइदिनु भएको रकमहरू र
पहिला यो घर बनाउँदाखेरि खर्च भएको अघि नै मैले भिडियोमा, मेरो भिडियोमा पनि बनाएको छु, भनेको छु, तर त्यसमा अलिकति गल्ती बोलेको जस्तो लाग्यो। हाम्रो सहयोग उठेको 148 जुत्ता होइन नि, यसमा त हामीले थपेको यो 19 जुत्ता गरेर पो हो त।
होइन
यो घर बनाउँदाखेरि खर्च भनेको तपाईँको
129
148
129 सहयोग आएको हो, 19 जुत्ता थपेको।
सहयोग आएको, 19 जुत्ता हामी दुईवटा तर्फबाट आधा आधा गरेर थपेको, यो दुई भागको प्लास्टर गर्न त दाइले नगर्ने भन्नुभएको थियो नि त, पैसा नपुग्ने भनेर। 148 जुत्ता 680 टोटल्ली पैसा यति भएको छ है खर्चो। त्यसमा चाहिँ 129 जुत्ता सहयोग आएको, सहयोग उठेकै भनेको 129 जुत्ता भनेको समथिङ 12, 12.5 लाख।
पुग्दैन होला अब अहिलेको हिसाबमा नेपालको त्यो भनौँ 11देखि 11.5 लाख।
यो सबै बिलहरू छ यहाँ। अनि यो सुरुमै अघि नै मेरो भिडियोमा छुटेछ, यो मैले बताइदिन्छु। यो नानीहरूको स्कुल खर्चको लागि भनेर आएको थियो, इस घाउमा पऱ्यो कि नानीहरूको स्कुल खर्च भनेर आएको थियो। नेपालको समथिङ 65,000 60,000 जति, यहाँको चाहिँ 6 जुत्ता 550, त्यसमा चाहिँ दाइले निकाल्दाखेरि 25 काटेर ब्याङ्कले 6 जुत्ता 525 भाउजूको हातमा दिएको, त्यो अघिल्लो भिडियोमा देख्न सक्नुहुन्छ।
6 जुत्ता 525,
त्यो चाहिँ नानीहरूको स्कुल खर्च भनेर आएको थियो। र त्यो पछि चाहिँ होइन यो ऋण तिर्ने भनेर नानीहरूले पनि भनेपछि भाउजूले ऋण तिरेको ऋण रहेछ 5 जुत्ता 600, 5 जुत्ता 605 रुपियाँ ऋण रहेछ, बाँकी रहेछ ब्याङ्कमा।
605।
त्यो तिरेर बाँकी बचेको 900 पैसा भाउजूको हातमै छ, भाउजू त्यहीँ छ। र घर बनाउँदाखेरि के के सामान ल्याइयो, यो इट्टा बालुवा सिमेन्ट सुरुमा ल्याउँदाखेरिको 35 जुत्ता है, 35 जुत्ता। अनि यो 2025 जुत्ता, ती घर बनाएको सामान हो, के के सामान हो यहाँको भाषामा मलाई पढ्न आउँदैन।
सबै यहीँको सामान हो र सबै बिलहरू।
यो पनि
किन भन्दाखेरि कामदारलाई नै यो जस्तै अब टोयलेटको लागि के के लाग्छ र भित्रको लागि के के लाग्छ, पेन्टिङ गर्नु के के चाहिन्छ, त्यो सबै उनीहरूलाई नै ल्याउनु लगाइयो र हामीहरूले चाहिँ गएर पैसा बुझाउने सबै।
मैले त्यो। अनि यो कति 14 लाख भनेको एक जुत्ता 400।
यो पछि उनीहरूले नै आफैले ल्याएको हो त्यो सामानहरू, पेन्टिङकोहरू लागि के के को लागि सबै। अब काँटीदेखि लिएर अब सबै।
यो चाहिँ ढोकाको चर बनाउँदाखेरिको 1,30,000 जति हो। यहाँ एक जुत्ता
13 जुत्ता,
13 जुत्ता।
13 जुत्ता 250।
अनि यो 6 जुत्ता 700 सिमेन्टकै सामानहरू झर्दाखेरि हो यो। ए पासिर सिमेन्ट के के भनेर लेखेको छ।
यो नपुगेर थप गरेको,
पासिर भनेको बालुवा हुन्छ है यहाँ।
बालुवाहरू सिमेन्टहरू थप गरेको।
बोलाम, बोलाम भने के हो?
भोला लाम्पु
यो भनेको बिजुलीको पो रहेछ। यो दुई जुत्ता 500।
यो के भन्छ त्यो माथि बिजुलीको बत्ती त्योहरू हो।
सेनाम apa ini? यो डक्टरी भाषा।
सिमेन्ट
ए सिमेन्ट यो थपेको रहेछ है, 2 जुत्ता 700।
थपेको 30 बोरा, 30 बोरा हो।
थपेको 30 बोरा हो, तर त्यो त 30 बोराको लागि पुग्ने पैसा त छैन नि त्यहाँ।
अनि 30 बोरा पहिला थपेको, अनि फेरि थपेको नि त 30 बोरा, अनि 60 बोरा।
हो त त्यो देखाउनु। यो फेरि लेख्न पनि डक्टरी भाषामा लेखेको रहेछ, यो सबै यहाँको इन्डोनेसिया भाषामा लेखेको छ।
यिनीहरू चाहिँ यो झ्याल ढोका। अब यहाँको भाषामा लेखेर पनि बुझ्ने गरी लेखिदिँदैन क्या, लतर र पतर गरेर लेखिदिन्छ। सबै यहाँकै सामान हो।
भिसा 10 प्लस बहिनी, यो चाहिँ पनि त्यहीको सामानहरू। यो एक जुत्ता 100,
अब यो ढोकाको के भन्छ, यो मसिनो लगाउनेहरू के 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 के, अब यस्तो अड्काउनेहरू, यता के के गर्नेहरू सबै, अब माथिकोहरू यता साइडतिरकोहरू त्यो सबै छ क्या। त्यही भएर मसिनो मसिनो यसलाई चाहिँ अब यही माथिको त्यो दुलो दुलो परेको त्यो हो, त्यहाँ बातु आँगन भन्छ।
यो 950,
यो चाहिँ लास्टमा हामीले ढुङ्गा इँटा नपुगेर यो इँटा थपेको
यो 245 दिएको हो, रातोमा लेखेको।
245। यो अस्ति नै यहाँ लिएको थियो उसले। यो पाइपहरू सबै, अब त्यो बिजुलीको तारहरू छ नि त, सबै छ नि त त्यहाँनिर त बिजुलीको तारहरू। हामीहरूले त सबै मान्छेले त काम गर्नु मात्रै बाँकी थियो नि त, त्यही भएर सबै यहाँ छ।
यो
यो चाहिँ भनेको छ, यो चाहिँ अर्डर गरेको, अर्डरमा यहाँनिर लागेको छ 1250। 1250 भनेको यहाँनिर पिन्तु भनेको छ। ए त्यो ढोकाहरू हो क्या, त्यो उसको टोइलेटको ढोकाहरू रहेछ।
त्यो टोइलेटको ढोकाहरू, टोइलेटको ढोकाहरू फुटेको।
अब उसको साइजहरू कता कता के के, अब हामीले बुझ्दैन यो, अब यताको साइज उताको साइज लेखिराखेको छ।
अनि कुरो यहाँ यो म तपाईँलाई एउटा भनिदिन्छु, यहाँ यो 18 जुत्ता 680 चाहिँ घरको त्यो पछिल्लो पालिको कामदारले लगेछन् र अघिल्लो पालिको कामदारले 19 जुत्ता लगेको छ है। यो कामदारहरूको चाहिँ 10 दिन काम गरेको तिनीहरूले 6जनाले 2 दिन मात्रै उस भएको छ। र
अझै भुल्नु हो। अनि त्यसको दुईजना लगाएको थियो नि त यहाँनिर, यिनीहरूले काम नगरेर त्यो एक्स्ट्रा दुईजनाले फेरि अझै 1200 कि कति लगेछ, 1200 लगेछ त्यहाँनिर थपिएको छ, 18 जुत्ता भएको छ।
अनि त्यो एक्स्ट्रा 2जना अनि ल हर हिसाब यही हो। टोटल्ली खर्च भनेको 148 जुत्ता हो है। 148 जुत्ता भनेको नेपालको समथिङ 14 लाख 14.5 लाख जति पर्न जान्छ, त्यति खर्च भएको हो।
जान्छ
र त्यसमा पनि अब तपाईँहरूको एउटा कुरा मैले भन्छु, तपाईँहरूलाई चित्त बुझेन होइन, फल्ना मान्छेले फल्ना फल्ना कति कति पठाएको छ भनेर खै भनेको भन्नुहुन्छ भने दाइको ब्याङ्कमा पैसा आएको हो र नेपालमा आएको पैसा भनेको 28 जुत्ता हो इन्डोनेसियाको। त्यो पैसा मैले दाइलाई नै पठाइदिइसकेको हो। र 28 जुत्ता भनेको त्यो दिनको रेट थियो नेपालमा चाहिँ 2,70,000-75 जुत्ता जति, 2,80,000 जुत्ता जति अनुमानित त्यति पैसा आएको हो। त्यो पैसा चाहिँ मैले दाइलाई पठाइसकेको हो। र अर्को कुरो होइन, हामीलाई फल्नाले कति पैसा पठायो फल्नाले कति पैसा, त्यो त जानकारी दिनु पऱ्यो नि। कतिपयले भन्नुभएको छ यहाँ इन्डोनेसियाबाट पठाएको पैसा एकजनाले झन् 1 लाख जति पठाइदिनु भएको छ, के अरे 90 लाख 90,000 जति। उहाँ चाहिँ युके कि हङकङमा हुनुहुँदो रहेछ, उहाँको श्रीमती इन्डोनेसियाकै। जतिले पनि नाम भन्नुभएको थियो उहाँको नाम चाहिँ हामीले भनिदिनु है भिडियोमा भनेको, पहिल्यै भिडियोहरूमा पनि बनाएर हालेको हो।
बनाएर हालेको छ,
सहयोग आउने जुन ऋण तिर्नको लागि आएको पैसाहरूको पनि भिडियो बनाइसकेको।
बनाए
त्यही भएर अहिले चाहिँ त्यो रसिदहरू भेटिएन हामीले। दाइको ब्याङ्किङ स्टेटमेन्ट छ, फल्ना देशबाट यति यति मान्छेले यस्तो नाम गरेको मान्छेले त्यहाँ त स्टेटमेन्टमा हुन्छ नि त, हो त्यो चाहिँ होइन भन्नै पर्छ भन्नुहुन्छ भने त्यो पनि ल्याएर स्टेटमेन्ट ल्याएर त्यो पनि भनिदिउँला, तर केही छैन। तर ए टु जेड चाहिँ खर्च र सहयोग आएको पैसाहरू त्यति नै हो। हामीले अघि नै भनेकोमा तलमाथि चाहिँ हामीले एक पनि गरेको छैनौँ। व्यक्तिगत दाइको खर्च धेरै भएको छ, आउँदा जाँदा तेल खर्च खाना, म यत्रो दिन ती 3 महिना बसेर दाइको घर खाएको 1 रुपियाँ पैसा दाइलाई ल दाइ आज चामल ल्याऊ भनेर म दिन्छु भन्दा पनि मान्दैनन् बुढा। अब त्यस्तो भएको छ, दाइको खर्च चाहिँ धेरै भएको हो। मेरो चाहिँ खर्च भनेको अब त्यही हो, यहाँ आइयो बसियो भिडियो सिडियो बनाइयो, त्यही हो हाम्रो उठाउने भनेकै भिडियोहरूबाट हो है।
भिडियोबाट।
सिधै भने म पहिल्यैदेखि भन्दै आएको हो। र त्यसमा पनि भिडियोबाट आएको पैसा पनि गयो क्या हाम्रो कति समथिङ 90,000 जति, 90,500 90,500 चाहिँ गएछ क्या दाइको।
80 नै भनौँ न, 80 नै भनौँ न, अहिले नेपालको त अलिक ठुलो पैसा छ।
19 जुत्ता, 19 जुत्ता
19 जुत्ता यहाँको भनेको 1,60,000देखि लिएर 1,80,000 पर्छ। त्यसमा चाहिँ हामीहरूले आधा आधा गरेर त्यो 19 जुत्ता चाहिँ हामीले पुऱ्याइदियौँ, किन भन्दा हामीहरूले आँटेको काम हो र हामीहरूले यहाँनिर भत्काइसकेपछि अझै पुरा गर्नुपर्ने थियो, तर पुरा गर्न सकिएन।
पुरै माथि यो प्लाइबेटहरू राख्नु पर्थ्यो, त्यो पनि राख्न सकिएन। बाख्रा ल्याइदिनु भनेको थियो, त्यो पनि राखिएन, सकिएन। अब मेरो चाहिँ उपाय नै छैन अहिले, साँच्चै भन्नुपर्दा मेरो दुइटै फेसबुक गयो, टन्नै पैसा आउने फेसबुकहरू बन्द भयो। अब बाँकी भनेको युट्युब हो, त्यो पनि कतिजनाले रिपोर्ट हान्न सक्ने हो त्यो पनि थाहा छैन। र बाँकी महिना महिनामा रासन पुगेन भने त्यो बताउँछु, तर भाउजूलाई अहिले नभन्ने यो विषयमा।
पठाउँछौँ हामी, तर 3 महिनासम्म हेर्ने हो यसले कसरी पाल्दो रहेछ बच्चाहरूलाई, सक्छ कि सक्दैन। अहिलेसम्म ती 3 महिनासम्म यहाँ बस्दाखेरि यसले एउटा इट्टा ल्याएर यो घरलाई, घर त यसको बनाएको नि, हामी त यिनीहरू बस्ने घर बनाएको, नानीहरू त बच्चाहरू भए, उसले त सक्छ नि, दिनभरि यता कहिले उता कहिले, ओ त्यो ढोका तिमी बस्ने हो, सक्दैन। त्यही भएर भन्नु हामीले सहयोग गर्छौँ फेरि भनेर भन्दै भन्दैनौँ, तर हामीले रासनहरू पठाउने हो 3 महिना पछाडि मात्रै। हेरौँ कस्तो हालतमा बस्छ, तपाईँ आउँदै गर्नु है, 2 महिना पछाडि आउनु एकचोटि है।
3-4 महिना पछाडि अब हेरौँ डाइरेक्ट कुरा, अब पासपोर्ट भयो भने म चाँडै नेपाल जाँदैछौँ।
हामी जाँदैछौँ
नेपाल गएर आएपछि यता त्यता गर्नु पर्यो। मेरो पनि व्यापार छ, व्यापार यहाँ अब मेरो श्रीमतीले गर्न सक्छ कि सक्दैन, न त सबै छोडेरै जानुपर्ने हो अरूलाई दिएर भन्ने कुरा भइरहेछ। र यिनीहरूलाई 2-3 महिनासम्म चाहिँ पराईबाट दुर्पिन लगाउने क्या।
दुर्पिन लगाउने हेर्ने।
किन भन्दाखेरि 3 महिनासम्म झन्डै 3 महिना हामीहरूले यहाँ आएर काम गरिदिँदाखेरि एउटा इँटा घर अगाडिबाट लिएर घरमा दिन सकेन। किन भन्दाखेरि एकजनाले काम गरेको छ, ऊ यहाँ बसेर हेरिराखेको छ, हो कि होइन भन्नु त, हेरिराखेको छ। कमसेकम यहाँनिर मसला मुछ्नु सकेन अरे, मसला मुछेको त त्यहाँ लगाएर लगिदिनु सकिन्छ नि हौ, कति गरौँ हुन्छ र। हाम्रो नेपालमा हेर्नुहोस् 50 किलो 100 किलो भारी बोकेर, मैले पहिला भेटेको हिले बजार भन्ने ठाउँबाट भारी बोकेर जान्थ्यौँ भोजपुर जिल्लामा, कति छोरी मान्छेले बोकेर, मेरै दिदीले बोकेर गएको छ, अनि उसले गर्नु पर्दैन।
बिलो निक्ल्यो। अझै पनि नेपालमा कतिपयको बाउहरू विदेशतिर हुन्छ, उहाँहरूको श्रीमतीहरूले अब मेरो बुढाले विदेशमा दुःख गरेछ भनेर पनि नसोचेर बिचरा रक्सी पारेर बेच्ने।
श्रीमतीले
अब यहाँ त रक्सी बेच्दैन, कुनै काम खोज्ने। मेरै दिदीले, मेरै भेनाले अहिलेसम्म कति पैसा जम्मा गर्नुभयो होला खातामा होइन। मेरो दिदीलाई काम नगर भन्नुहुन्छ भेनाजुले, तर दिदीले 10,000 15,000मा जो अरूको बच्चा हेर्ने अनि त्यहाँबाट अरूको जुठो भाँडाहरू धुने गर्छ क्या अझै पनि।
किन भन्दाखेरि हो त्यसरी गर्नुपर्छ क्या।
उसले त कामै गर्न मान्दैन, त्यही भएर अहिले सहयोग गर्छौँ भनेर भन्दै नभन्ने उसलाई।
अनि भन्दै नभन्ने। हेर्नुहोस् नेपालमा मैले एकजना तामाङनी बहिनी नै देखेको छु, उसले चाहिँ त्यो सुन्तला बेच्ने, ए सुन्तलाको रस तर र एक्लै छ भने के घुमाइदिन्छु काठमाडौँ फरार के के भन्दै, हेर्नु त उसको बुढा चाहिँ कुवेतमा रहेछ, कुवेत खाडीमा छ अरे, कुवेत है कहाँ हो खाडी भन्छ है।
अनि
हो त्यसरी गरेर खानुपर्छ क्या छोरी मान्छेले। अब त यो उसको बुढा छैन, पहिला त ल थियो अरे, अहिले त बुढा छैन नि, 3 महिना भइसक्यो 1 रुपियाँ कमाउने काम। ऊ त्यहाँ पछाडि त्यो ब्रोन्डोलन सुकेर गइराखेको छ, झरेर त्यो पाकेर झरेर गएको छ, टिपेर लगेर के को 2 किलो 10-15 किलै छ नि त्यहाँ।
झरिरहेको 2 किलो जति छ, 2 किलो त्यही त भात आउँछ एक थाल।
अब त्यो बेच्ने त सक्दैन। यहाँ 5 रुपियाँ पैसा छैन अरे, यहाँको 5000 पैसा छैन अरे त्यो पानी किन्नको लागि, हामीहरूलाई पर्खेर बसेको छ होला।
अनि काम चाहिँ गर्नुपर्छ भाउजूले, काम गरेरै पाल्ने हो उसलाई चाहिँ काम लगाउनुपर्छ।
त्यही भएर उहाँको लागि अब हामीहरूले हेर्ने भनेको पनि अलिक पछाडि मात्रै हो, त्यो पनि उहाँको लागि होइन, यो छोरीहरूको लागि हो। र छोरीहरूले नै बेहोरा देखाइदिइहाल्नु भएको छ। यो प्रत्येक भिडियोमा, यो एक हप्ता भन्दा बढी भयो होला, प्रत्येक भिडियोमा छ, हेरिहाल्नुहुन्छ। र छोरी स्कुलबाट आएर यहाँको कामदारलाई चाहिँ हात मिलाएर
अस्ति पहिलो दिन के भएको थियो भने त्यो रातभरि कता गएछ के, अनि भाउजूले मलाई भन्नुभएको थियो यो रातभरि आएन घर भनेर, बिहान मात्रै आयो भनेर। अनि मैले उसलाई सोधेँ कहाँ गएको थिइस् त भनेर। म अब बोल्दाखेरि यहाँको भाषा नै आउँदा काउ भनिदिन्छु कि काउ बिकी मार्न मालाम त पुलाङ रुमा काउ apa masalah cari lain lagi का। मैले त्यसरी भने तैँले अर्को केटा खोजेको क्या त बाहिर हिँडेको भनिदिएको थिएँ। अनि त्यो रिसाएको रहेछ त्यही कुरालाई लिएर। अनि भोलिपल्ट म यहाँ आउँदाखेरि त्यो थिएन नि त घरमा, सर साथीसँग आयो बाइकमा, त्यो केटीसँग आएर भित्र छिर्यो। अनि भित्र छिरेर कपडा चेन्ज गरेर त्यो निक्ल्यो। मैले भने छोरी नजान, janganlah pergi buat video dulu भने मैले। अनि त्यसले ठनक ठनक चाक हल्लाउँदै गयो, ए म त भैँसै चढेको त राँगै खोजेको रहेछ भनेकै एउटा त मनाइले त यार रिसै उठेर। अनि त्यहाँबाट ओ उहाँ पारी गएपछि काउ उहाँ ओ त टाढा काउ यिनी मामा यिनी रुमा यिनी बाङ्गुन क्यान टाढा फिकिर काउ भनेको त्यो तेरो दिमागै छैन, यहाँ घर बनाइरहेछ, यत्रो सामानहरू लथपत्रै छ त बाहिर बाहिर हिँड्ने त्यो भनेको थियो। भोलिपल्ट म बिहान आउँदाखेरि फेरि स्कुलबाट आयो 12 बजीतिर कि 1 बजीतिर आयो स्कुलबाट। म त ढोका थिम बसिरहेको छु त्यहाँ, सबै कामदारहरू छन् यहाँ। त्यो कामदार र म दाँत नै मिल्दैन नि त मसँग त। ऊ आयो उनीहरूसँग सलाम गर्यो, के सलाम गर्छन् क्या छोरीहरूले होइन, हात मिलाउने अनि हात चुम्ने या सलाम गर्ने यसरी ढोग्ने गर्छन्।
हात मिलाउँछ।
म त्यहाँ बसेको छु, मलाई त हेर्दै नहेरिकन यस्तो मन दुखेको त्यो दिन, तेरो अनुहारमा जिन्दगीभर हेर्दिनँ भनेको।
तर पनि माया मनले मान्दैन नि।
मान्दैन।
एउटा बच्चा हो भने बच्चा होइन त 15 वर्षको भइसक्यो, बाहिर बाहिर हिँड्नुको कारण त्यसको केटा छ कि पक्कै पनि हो, बाहिर बाहिर हिँड्ने केटाहरू हेर्ने नक्कली भएको हो, पड्काउने बाउ भयो हेर्थ्यो। अब आमाले पड्काउँदैन, उल्टै आमालाई पड्काउँछ दुइटा छोरीहरूले। सम्झाउने पनि भाउजूले के सम्झाउने, त्यस्तो मन दुख्ने बनाएको मलाई त्यसले।
हुनु त उहाँले भनिहाल्नुभयो बच्चै भयो, तर बच्चा होइन क्या, 15-16 वर्ष पुगेको मान्छे बच्चा होइन, बच्चा होइन,
मेरो आमाले 14 वर्षमा बिहे गर्नुभएको थियो, कतिपयको अझै पनि सानो सानो उमेरमा विवाह हुन्छ।
बच्चा होइन। तर उसले व्यवहार, उसले टुराको व्यवहार देखाइदिनु भयो, डाइरेक्ट भनिन्छ, टुराको व्यवहार देखाइदिनु भयो। र मलाई नगरोस् बरु उहाँलाई गर्नुपर्थ्यो क्या, यो घर बनिँदैछ उहाँले गर्दा हो।
होइन, यस्तो हो कि सबैलाई गर्नुपर्छ कि ऊ यहाँ भएपछि त कमसेकम मलाई ओम होइन अङ्कल भनेको नि त, यहाँ त ओम ओम भनेर सलाम गरेर गयो भने म कस्तो मन दुखेको हेर त्यो दिन म त कहाँले तर मुख मैले जिन्दगी हेर्दिनँ। तैँले मलाई जति हेला गरेछ नि तेरो लागि मैले यहाँ यति गरिदिएको छु, हिजो हामी नभएको भए यिनीहरूको मुखमा माखा रेख्दा पनि यो समाजले हेर्दैन थियो नि।
हेर्दैन, हेर्दैन।
त्यो त यिनीहरूले बुझ्नुपर्छ नि। यिनीहरूले itu hari dia buat itu macam memang aku hati sakit kak. Aku duduk situ, dia pulang sekolah, dia Honda taruh situ, dia salam semua orang duduk situ makan kan. Pulang dia tanah tengok muka aku langsung masuk dalam. Apa sal? Aku pegang dia kan. Aku pukul dia. Itu hari aku bilang bodoh kau, otak tak ada sini bangunkan rumah, tak ada jaga mama sini macam mana, tak ada kau pulang, itu saja bilang aku.
र हामीहरूले पहिल्यैदेखि भन्दै आएको थियौँ, यो घरमा तेरो आमा अलिक लाटी छ, लेख्न जान्दैन, तैँले यहाँ आएर कतिजनाले काम गर्यो, कति सिमेन्ट आयो, त्यो बिलहरू अहिले त्यहाँ बिलहरू रहेन रहेछ क्या, आधी बिल त यिनीहरूसँग छ,
कति सिमेन्ट आयो। ए itu hari barang hantar punya bill mana? ए यो त यिनीहरूले हामीलाई दिएको त यही हो नि।
कहाँ थियो,
आडा ऊ
कहाँ दिएको छ र बिल?
त्यसो त त्यो त जोडेकै छैन त्यसो भए त।
अनि यहाँ अहिले मैले सम्झिँदै लाँदाखेरि बिलहरू किन घटी छ भन्दाखेरि बिल त यिनीहरूलाई मैले त्यो सम्झिँदै जाँदाखेरि त यसलाई पो गर भनेको थिएँ त, हो कि होइन भने त बिलहरू त यसलाई पो दिएँ भनेको थिएँ त। अब त्यो सेतो बिल आएको मलाई दिएकै छैन।
त्यो बिलको त फेरि पैसा त त्यसो त पुग्दैन त्यसो भए त।
अनि अब के गर्ने, कसरी के भन्ने, हामीहरूको व्यक्तिगत यहाँनिर गइराखेको छ भनेर त अब किन के भन्ने।
गइरहेको छ कि बुढोको पैसा गएको छ धक्का हेर बुढो
अब मैले यहाँ अहिले मेरो यति गएको छ भनेर भन्न पनि मैले सक्दिनँ क्या, किन भन्दाखेरि हामीहरूले आँटेर गरिसक्यो, सकियो भयो, हो कि होइन भन्नु त। अब हामीहरूले जस्तै सहयोग आएको, सबै सहयोग आएको यहाँ लगाइसकेको छौँ, यहाँ लगाइसकेर नपुगेको उहाँ र मैले लगाइसकेको छु। र
त्यो भन्दा पनि त यो बिलको पैसा छुट्यो भने त त्यो त तपाईँको पैसा यत्रो यो त सामान पठाउ,
यहाँ सेतो बिल चाहिँ
यो चाहिँ जोडिएको छ त्यहाँ होइन, यो बिल पठाउँछ। ए यो सेतो बिलको जोडेको छैन, यहाँ त लेखेकै छैन केही पनि।
हो, यो सेतो बिलको चाहिँ जोडिएको छैन,
यो त पैसाको बिलहरू होइन, यो त सामान पठाउँदाखेरिको बिलहरू हो।
यो अरूहरू पनि बिल छ क्या, अरू पनि बिल छ, तर यिनीहरूले सबै राख्दैन के।
सामान पठाउँदा कति पार्सल पठायो भनेको त पैसाहरू त त्यहीँ आएको छ।
यहाँनिर बिलहरू भनेको बिल चाहिँ राखिदिएको रहेछ, तर आजसम्म बिल यहाँ छ यस्तो छ भनेर भनिएन। अब हामीलाई पनि थाहा भएन कि
त्यहाँ त
बिलहरू यो के भन्दाखेरि यही सामानको हो,
भित्रको रहेछ, यही सामानभित्र यो सामानहरू 35 जुत्ताको सामानहरूको बिल हो क्या त्यो।
कति यहाँनिर बिल छुट्यो,
त्यो सामान पठाउँदाखेरि कति सामान लिएर आयो भनेर उनीहरूले यो लिएर आएको के,
सामानहरू बिलहरू ले, अनि यहाँ कामदारले कति काम गर्यो, एक दिनमा कतिजना पस्यो भनेर चाहिँ मैले र सुमन भाइले भनिराखेको थिएँ, तर एक दिन पनि आएर सोद्धाखेरि ताता होला ताता होला त्यो मात्रै भन्ने जवाफ भयो क्या।
कति दिन काम गरे, कतिजनाले काम गरे, कति दिन काम गरे तत्ताउला।
र यहाँनिर अलिक मन मरेर डाइरेक्ट कुरा भनिदिन्छु मैले त, डाइरेक्ट कुरा भनिदिन्छु, टुराको बिहारा देखायो, त्यसैबाट मन मर्दै गएको छ। र हामीहरूले यो घर सक्नु पर्थ्यो, बाख्रा किन्नु सुमन भाइ बरु प्लास्टर नगरिदिउँ भन्दाखेरि होइन प्लास्टर त गर्नुपर्छ उब्रियो भने
किन भन्दा यो घरलाई त्यत्तिकै छोडिदिने यिनीहरूले जिन्दगीभरि गर्न सक्दैन भनेर हो कि।
भनेर हो। त्यही भएर पनि हुन त बेसै भयो, बाख्रा किन्दै भए भात भाँडामा छैन भने त चामल खोज्दैन भने यसलाई घाँस लिएर दिन्छ र
अनि एउटा कुरो सहयोग अझै पनि आउँथ्यो कि धेरैजनाले कमेन्टमा के भन्नुहुन्छ, यिनीहरूको चालामाला ठिक देखाएर सहयोग गर्नै मन लागेन, अहिले त हामीले गरेको सहयोग पनि पछुतो लागिरहेको छ।
आउँथ्यो धेर। अझै यस्तो गर्नु मन लागेको थियो, तर अब त मन मरिसक्यो भनेर त कतिचोटि फोन आइसक्यो।
मरिगयो भने कतिजनाले कल गर्नुभएको, फोन गरेर भन्नुभयो
अनि मैले पनि भनेको छु छोडिदिनुहोस्, अब छोडिदिनुहोस्, किन भन्दाखेरि जति गरे पनि नहुँदो रहेछ, नदेख्ने रहेछ, छोडिदिनुहोस् भनेर मैले जवाब दिइसकेको छु।
अब
र के भन्न चाहन्छु भनेदेखि अब उता लाटी थियो अरे, त्यति नजान्ने गोज्याङ थियो अरे ल, तर बुढा मरिसकेपछि कसरी छोराछोरी पाल्नुपर्छ भनेर त सोच्नुपर्छ नि। 3 महिना भइसक्यो, 1 रुपियाँको काम गरेको छ त देख्नु भएको छ?
कहाँबाट गर्छ?
तपाईँ बताइदिनुहोस् न यहाँनिर, ल बताइदिनुहोस् त।
छैन, कहाँबाट गर्ने काम भनेको कहाँबाट गर्ने? म त्यहाँ हेर्छु भने कति टाइम गयो।
तिन
काम कहाँबाट गर्नु भनेको कि बुरन्डोलन खोज्नु पर्थ्यो, त्यो पनि खोज्दैन। अब यता यता तेल झार्दाखेरि त बुरन्डोलन भन्ने हुन्छ यहाँको, त्यो खोज्दै हुन्थ्यो, त्यो पनि गर्दैन। यहाँ बरु पैसै दिन्थ्यौँ एउटा कामदारको, खुरु खुरु काम गरे भए अहिलेसम्म 3-4 जुत्ता यसले कमाउँथ्यो।
तपाईँले भन्नुभएको रहेछ, म त छोरी मान्छे भन्छ अरे ल। त्यो छोरीले गर्दैन, इन्डोनेसियाकोले मलेसियामा देख्नु है।
मैले अस्ति सुन्नु रोक्नु न, अस्ति मैले त्यहाँ एकजनाले त्यो उता पछाडिको त्यो टोइलेटको गर्दाखेरि बालुवा एउटा के अरे सिमेन्ट बनाएर मसला बनाएर एक्लै ल्याएको थियो। भाउजूले ल्याइदिएन त, अब यसले भन्यो भने बुझ्छ फेरि रिसाउला मन दुखाउला, ल्याइदिएन भनेको त म त आइमाई मान्छे हो भन्छ। ल त्यसो भए आइमाई मान्छे हो भने बसिराख भने, आइमाई मान्छेले खानु पर्दैन, बुढो छैन। अनि त्यो यहाँ भन्छ क्या म त आइमाई मान्छे हो, यहाँको भाषामा भन्यो भने चित्त दुखाउला के भन्नु।
हेर्नुहोस्, भन्नु हुँदैन। र यहाँको मान्छेले मैले देखेको छु कि मलेसियामा छोरी मान्छेले छोरा मान्छेको काम गरेको छ, प्लास्टर गर्ने के गर्ने सबै मैले देखेको छु। वहाँनिर त्यो घर कति 35 तला घर बनाउँदाखेरि नि इन्डोनेसियाको केटीहरूले रड उचाल्ने, त्यो सिमेन्ट उचाल्ने, गोल्ने सब काम गरेको छ, मैले देखेको छु। तर यसले मात्रै यहाँनिर नगरेको देखेँ क्या। अरूले त हेर्नु उतातिर कति जान्छ त्यो पाकेको त्यो खानेतेलको झरेको खोज्नलाई, मेरो बुढीले जान्छ।
ए कति टिपेर ल्याउँछ
मेरो बुढीलाई त म आफै सिकाउँछु, कोही कोही बेला त्यो मातियो भनेदेखि पैसै दिन्न, मैले पैसै दिन्न, बरु गएर खोजेर ल्याओस् न भन्छु। उसको लागि म पैसै दिन्न। उसले चाहिँ त्यो के भन्छ पाउडर किन्ने के लिपस्टिक किन्ने भनेर छैन पैसा भन्ने।
अस्ति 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 एकैछिनमा घर उतापट्टिको गएर टिपेर ल्याएर 300 रुपियाँ यी भनेर देखाउँदैछ तपाईँलाई। 3 लाख रुपियाँ, 3000।
हो, त्यस्तो हुनुपर्छ। गराउनु हामीहरूले गराउनुपर्छ, हामीहरूले सिकाउनुपर्छ।
साँच्चै गाइज मनैदेखि लाएर त्यो खोज्ने हो भने 100 किलो 30,000 के अरे 3000 पर्छ यहाँ 1 किलोलाई। त्यसलाई 100 किलो खोज्ने बित्तिकै कति पैसा हुन्छ हिसाब गर्नु नि।
100 किलो परेन अरे दिनमा, 50 किलो मात्रै खोज्नु 1,50,000 हुन्छ यहाँ।
अनि
1,50,000ले त सुती सुती खानु पुग्छ।
हुन्छ
1,50,000ले त दिनको ल
प्रत्येक दिन झार्छन् यहाँ त, प्रत्येक दिन झार्छन्।
दिनै पछि जाँगर चाहिँ हुनु पर्यो।
त्यो टिपेर ल्याउँदैन नि यहाँको मान्छेहरूले, जसको जग्गा हो उसले टिपेर लाँदैन।
ल त्यो अस्ति मैले त्यो गम देखाइदिएन नि, गम 5000 रुपियाँ किलो छ यहाँनिर।
गम 5000 रुपियाँ किलो, त्यो त एकैछिनमा 1 किलो पुग्छ।
यहाँको यहाँनिर आएर त्यो माटो साटो केही छान्नु परेन, त्यत्तिकै जोग्दा भइहाल्छ ल। यहाँ जाँगर हुनेलाई त्यही छ। पहिला मैले त्यही खोजेको, त्यसरी नै मैले अहिले अलिअलि कमाएको मान्छे हो र रात दिन गरेर मैले कमाएको। र मेरो बुढीले पनि मेरो छोरा कान्छा छोरा जन्मिने बेलामा यहाँ पनि गाईलाई चराउनु जाँदा लडेर बिरामी भएर कता कोरोना लाग्यो भनेर धेरै काण्ड भएको छ। मैले हस्पिटलबाटै त्यो सेलेन पानी झिकेर फालिदिएर त्यो ग्यारेन्टीमा लानु लागेको थियो नि त 14 दिनको लागि, छैन लागेको छैन, त्यसलाई लागेको छैन, मलाई यहाँ चेक गर भन्दाखेरि त उसलाई मात्रै अरे, उसलाई त 100% ऊ त कोरोना लागिसक्यो भनेर बतायो।
भाउजूलाई।
मैले त्यो सेलेन पानीहरू खोसेर फालिदिएर छैन जाने अब भनेर हस्पिटलबाट निकालेर यहाँबाट एम्बुलेन्समै गएको थियौँ। एम्बुलेन्समा मैले झोला सोला फालिदिएर बुढीले त भन्दै थियो मेरो छोराछोरी छैन, यहाँबाट गएर मरिस् भने तेरो मरा नै यतिमै रहेछ, तर कोरोना नभन् भनेर लिएर मेडन गएर चेक गर्दाखेरि उसलाई केही भएकै छैन। उसलाई त भएको रहेछ, त्यो लडेकोले ज्वरो आएको रहेछ। फेरि अब छोरा पाउने, अब 4 दिन पछाडि छोरा पाउने, 4-5 दिन अगाडि त्यस्तो काण्ड परेर मैले मेडन पठाएको। र यहाँको अरू अरूलाई कस्तो कस्तो डक्टर आएर आर्मी पुलिस आएर चेक गरेर त्यो के के हानो, मैले भनेको थिएँ यिनीहरूलाई, मेरो चाहिँ त्यस्तो भनेर चाहिँ 100% आयो भने म मेडनबाट त्यो कागजपत्र ल्याउँछु र मैले यिनीहरूलाई चाहिँ दण्ड डाँस तिराउँछु भनेर भनेको थिएँ। कोही पनि आएन मेरो घरमा, कोही पनि आएन। उहाँ हस्पिटलबाट त पत्र पठाइसकेको, पाएर त्यसले नि भन्दैछ मुख छ भनेर तैँले नबोलिहालै, त्यसलाई चिन पहिला, त्यसको पनि मान्छेहरू यस्तो यस्तो छ भनेर डर देखाइदिएर आउँदै आएन क्या, चुप्प लाग्यो। नभए त अरू अरूको त आएर यो प्रेक्षा गरेर 14 दिन राखेर केही लागेको छैन यार। अब त्यसै त्यो भनिदिन्छ के,
पहिला त त्यो कोभिडको टाइममा त ज्वरो आउने बित्तिकै नि कोरोना लाग्यो, कोरोना लाग्यो भन्ने थियो।
ज्वरो आउने बित्तिकै त्यही भन्छ। अनि मैले नदिएर त्यस्तो हुनुपर्छ यो।
तर मेरो बुढी त एक हप्ता ढलेको खानै नसक्ने भएर मर्छ भनेको म त चम्चाले यसरी मुख खट्टाएर भात हालिदिएको भने।
26 तारिक छोरा पाउने, 20 तारिकको दिन मेरो बुढी त्यो 7वटा गोरु 7वटा वस्तु हेर्न जाँदाखेरि लडेछ। अनि त्यो अलिअलि ज्वरो आएको थियो। यहाँ भोट्रेक भन्छ त्यो दिएको, उहाँ हस्पिटल पुग्दा ल केही छैन।
सँगै भयो।
यहाँ नाकबाट यति लामो पाइप हालेको थियो र त्यो कता के गरेको उसलाई त कोरोना पो लागेछ अरे।
ल
त्यहाँबाट सब निकालेर फालिदिएर मैले मेदान लगेर छोरा जन्मेर अहिलेसम्म मेरो बुढी देखिहाल्नुहुन्छ। यहाँको डक्टरहरूको कुरा नसुन्नु है, डक्टरले नहुने के नगर, यो गर्नु यो खानु हुँदैन भन्यो भने त्यो खाइदे भन्छ। यहाँको त पैसा हो, फेरि बिरामी हुन्छ त्यहीँ जान्छ, त्यही हो।
भाउजूलाई सोध्ने के भन्छ अब लास्टमा?
Mari dulu kak, dekat sini.
Nangis kah?
Hah, enggak. Salah.
Terakhir ini videonya, kakak mau ngomong apa disampaikan dulu.
Terima kasih buat bapak-bapak, ibu-ibu yang telah membantu saya. Semoga panjang umurnya, murah rezekinya, dan diberikan kesehatan selalu. Udah itu, Bang.
उहाँले भनिदिनुहुन्छ त्यही हो।
Lagi satu. Tadi pun aku sudah kasih tahu. Sini pun mau tahu. Ini dia punya YouTube, aku punya. Itu rumah bapak habis duit 140 juta. Ya.
48 juta, 148 juta
148 juta. Itu duit dua
seluruhannya. अघि एउटा भन्नै भुलेछ नि त फेरि।
के?
2.5 जुत्ता कति जुत्ता त यसको यो तिर्न पनि तिरिएको छ हामीहरूले।
अहिले बल्ल सम्झिनु त मेरो भिडियोमा।
अब हेर्नु न, अब कहाँ त्यही मात्रै सम्झेर हुने।
अनि जग्गा पासको
जग्गा पासको लागि जग्गा नापेपछि त्यसको त्यो धनी पूर्जालाई पनि हामीहरूले नै तिरेको छ। त्यो अब हिसाब कहाँ त्यो
तपाईँको गल्ती होला। अनि itu kerja yang baru orang 18 juta. Ya, dia orang mahal tahu ambil. Jangan kasih tahu dia orang. Itulah dia orang terus kerja.
यसलाई नभन्नु के, यो त भोलि भनिहाल्छ।
Lagi.
आइमाईको घाँटीमा घन्टी हुँदैन अरे, यो यस्तो यो खतम छ यो।
Dulu pertama kerja 19 juta bayar. Tanya dia, bapak bayar 19 juta. Tak tahu dia bapak hari kerja, dia bilang 45 94 hari kerja.
त्यो कुरा नगर्नु न, यहाँ नजिकै छ अहिले, फेरि यहाँ गइसक्यो सुनेर के होला।
Lagi barang-barang 75 juta lagi satu, lagi itu pintu punya.
सब
Tadi aku kasih tahu, kota गयो। होइन यसलाई पनि थाहा हुनुपर्छ नि त, थोरै थाहा त दिउँ न यसलाई नि।
यसलाई थाहा दिए भने पनि अब के यहाँ गएर अब बिर्से भन्छ, कति वर्षको छ भन्न त थाहा छैन।
Itu duit 19 juta kita 29 juta, 129 juta bantuan dari Nepal.
129 juta bantuan persatuan.
Nepal dari itu.
Terus yang kekurangan 19 juta kami berdua yang dimasukkan. Nah, itu kami ini mulai hari ini kami mungkin nggak datang. Paling nanti saya datang kan masalah apa itu aja. Tapi kami mungkin besok dah kami berangkat ke Medan. Itu kakak yang penting urus anak dua itu macam mana kami serahkan sama kakak. मैले भन्दैछु कि यो दुईटा छोरीहरूलाई चाहिँ तैँले जसरी नै पाल्नुपर्छ। किन भन्दाखेरि यसकै जिम्मामा छ, उसले पाएर मात्रै हुँदैन क्या, बाउ त गइहाल्यो, अब पाएपछि त उसले पाल्नु पर्यो हो किन भन्नुहोस् तपाईँहरूले, मैले भनेको कुरामा नराम्रो लाग्छ नि। र यसले यस्तो भने गरेको हुनाले मैले यति सामान भन्दैछु। Sekarang enggak ya, selama 3 bulan oke, apa yang nggak ada, apa yang nggak ada kami bantu. Utang kakak semua lunas, sepeda anak sudah dibeli. Terus tanah ini, tapak rumah sampai tanah ini kita surat sudah dibikinkan dengan bangunkan rumah ini. Bangunkan rumah ini bukan biaya sedikit dan bukan sementara waktunya, hampir 3 bulan. Itu kita pakai orang lain. Oke. Habis sekarang kami mungkin sampai hari ini saja, kami pun terima kasih banyak sama kakak. Dan Kalaupun ada salah kami, ada pun tak pun ngomongan kami itu tak enak di hati kami, kami minta maaf. Minta maaf dan sisanya itu chat nanti di chat di tadi mana. मैले भन्दैछु कि हामीहरूले यहाँ यत्रो दिन आएर काम गरिदिउँ 3 महिनासम्म र हामीहरूको केही गल्ती रहेछ भने माफ गरिदिनु होला।
भाइ यार आफ्नो 3 bulan aku pun datang
त्यही मात्रै भन्न चाहन्छु र आजको भिडियोमा यतिमै अन्तिम गर्न चाहन्छु। र दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजना नेपालमा रहनुहुने, विदेशमा जुन देशमा रहनुहुने उहाँहरू सहयोगी दाजुभाइ दिदीबहिनी आमा बुवासँग हामीहरूको केही गल्ती भएछ भने
कुनै पनि त्यस्तो त्रुटिहरू राख्छ कुनै पनि त्यस्तो न।
कुनै पनि काम गर्दा गल्ती हुन्छ। र सुमन भाइ र म छु यहाँनिर, म बसन्त तामाङ, उहाँ सुमन भाइ हुनुहुन्छ। हामीहरूको केही गल्ती रहेछ भनेदेखि हजुरहरूसँग 10 औँला जोडेर माफ माग्न चाहन्छु। जय नेपाल, जय देश, जय गोर्खाली।
ल जय नेपाल, जय नेपाल।